कार्यालयले यस वर्षको एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को रिजल्ट सार्वजनिक गर्दैछ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार रिजल्ट प्रकाशनको लागि सम्पूर्ण कामहरू सकेर रिजल्ट प्रकाशनको अन्तिम तयारीमा रहेको र कुनै पनि प्राविधिक समस्या नआए आज साँझ 5 बजे भित्रसम्ममा चाहिँ यस वर्षको एसईई को रिजल्ट सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। र राष्ट्रिय परीक्षा बोर्डका अनुसार तपाईँले रिजल्ट सार्वजनिक भइसकेपछि वेबसाइट, एसएमएस र आइभीआर यी तीनवटा माध्यमबाट तपाईँले आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई रिजल्ट सार्वजनिक भइसकेपछि सबैभन्दा पहिले सजिलो तरिकाबाट आफ्नो रिजल्ट कुन कुन माध्यमबाट कसरी हेर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र तपाईँलाई भिडियो सुरु गर्नुभन्दा पहिला एउटा जानकारी पनि गराउँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईई को रिजल्ट लेटर ग्रेडिङ पद्धति 2078 अनुसार प्रकाशित गर्दैछ, जसमा चाहिँ कुनै पनि विषयमा पास हुनको लागि, उत्तीर्ण हुनको लागि हरेक थ्योरी अथवा सैद्धान्तिक विषयमा कम्तीमा पनि 35% वा ग्रेड डी, त्यसै गरिकन हरेक प्र्याक्टिकल वा प्रयोगात्मक विषयहरूमा कम्तीमा पनि 40% वा सी ग्रेड आउनुपर्ने हुन्छ। योभन्दा कम मार्क्स आउने विद्यार्थीहरूलाई चाहिँ एनजी अर्थात् not graded पाउनेछन् र उनीहरूलाई फेल भएको सरह मानी ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। र आजको यस भिडियोमा म तपाईँहरूलाई कुन कुन तरिकाहरूबाट अथवा वेबसाइट, एसएमएस र आइभीआरबाट यस वर्षको एसईई को रिजल्ट कसरी चेक गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईँले यी सम्पूर्ण तरिकाहरू थाहा पाउनुभयो भने एसएलसी को रिजल्ट सार्वजनिक हुने बित्तिकै लाखौँ विद्यार्थीहरूले एकैचोटि वेबसाइट खोल्ने भएको कारणले सर्भर डाउन हुने, वेबसाइट स्लो हुने, वेबसाइट नखुल्ने प्रब्लम आउन सक्छ। र तपाईँले यी सम्पूर्ण तरिकाहरू थाहा पाइराख्नुभयो भने तपाईँले चाहिँ रिजल्ट सार्वजनिक हुने बित्तिकै सबैभन्दा पहिले आफ्नो रिजल्ट विभिन्न तरिकाहरूबाट चेक गर्न सक्नुहुन्छ। र पहिलो तरिका भनेको वेबसाइट। तपाईँले वेबसाइटबाट एसईई को रिजल्ट चेक गर्नको लागि आफ्नो मोबाइल, कम्प्युटर अथवा ल्यापटपमा रहेको वेब ब्राउजरमा जानुहोला र त्यहाँ गइसकेपछि तपाईँले वेबसाइटको माध्यमबाट रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिलो तरिका भनेको एसईई बोर्डको अफिसियल वेबसाइट see.gov.np, SEE बोर्डको अफिसियल वेबसाइट see.gov.np, यो वेबसाइटमा चाहिँ जानुहोला। र यो वेबसाइटमा जानुभयो भने अफिसियली रिजल्ट पब्लिक भइसकेपछि तपाईँले चाहिँ अलिकति तल जानुहोला। वेबसाइटको तल जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एसईई रिजल्ट्स र यसमा जानुभयो भने र अलिकति तल जानुभयो भने यहाँनिर यो भिडियो रेकर्ड गर्दासम्म रिजल्ट सार्वजनिक भइ नसकेको कारणले गर्दाखेरि तपाईँले यहाँनिर एसईई रिजल्ट कमिङ सुन देख्न सक्नुहुन्छ। र रिजल्ट प्रकाशित भइसकेपछि यहाँनिर तपाईँको एसईईको सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने तपाईँले अप्सन देख्न सक्नुहुन्छ। त्यो राखेर तपाईँले चाहिँ आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो त भयो फर्स्ट वेबसाइट। त्यसै गरी अर्को वेबसाइट भनेको तपाईँले नेपाल टेलिकमको वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ see.ntc.net.np यो वेबसाइटमा जानुपर्ने हुन्छ। र यसमा जानुभयो भने यसमा पनि यो भिडियो रेकर्ड गर्दासम्म रिजल्ट प्रकाशित भइ नसकेको कारणले गर्दा एसईई रिजल्ट कमिङ सुन भनेको छ। यहाँ तपाईँले रिजल्ट प्रकाशित भइसकेपछि तपाईँको एसईईको सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले एसईईको जुन तपाईँको सिम्बल नम्बर र date of birth with alphabet तपाईँले सब राख्नुभयो भने तपाईँले आफ्नो एसईईको टोटल रिजल्ट, कुन सब्जेक्टमा कुन ग्रेड आयो, के आयो, सम्पूर्ण रिजल्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। यो त भयो सेकेन्ड वेबसाइट। त्यसै गरी एसईईको रिजल्ट चेक गर्ने अर्को वेबसाइट भनेको इडियु सञ्जालको अफिसियल वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ see.edusanjal.com भन्ने यो इडियु सञ्जालको अफिसियल वेबसाइटमा गएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। रिजल्ट प्रकाशित भइसकेपछि तपाईँको एसईईको सिम्बल नम्बर र डेट अफ बर्थ राखेर तपाईँले चाहिँ एसईईको कम्प्लिट रिजल्ट यहाँबाट हेर्न सक्नुहुन्छ। यो त भयो वेबसाइटको माध्यमबाट हामीले एसईईको रिजल्ट कसरी चेक गर्ने। अब म तपाईँहरूलाई इन केस अफ तपाईँसँग इन्टरनेट अभाइलेबल भएन, वेबसाइटबाट रिजल्ट देखाएन भने तपाईँले एसएमएस पठाएर पनि आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि यो दोस्रो तरिका भनेको तपाईँले म्यासेज पठाएर आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। एसएमएसबाट एसईईको रिजल्ट चेक गर्नको लागि तपाईँले नेपाल टेलिकमको जुन नम्बर छ 16001600, त्यसमा चाहिँ एसएमएस पठाएर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो मोबाइलमा रहेको